र आजको यो विशेष भेला पनि अलि छोटो समय भयो। यहाँहरूले उठाएका सवालहरू एकदम सानो छन्। अलिअलि रिपोर्टिङका हिसाबले, यो गतिविधिका हिसाबले, काम गरेका हिसाबले आफ्ना कुराहरू राख्न पाएदेखि यहाँहरूलाई धेरै कुरामा जानकारी दिन सकिँदो त्यो कमी भएको छ, मैले पनि महसुसीकरण गरेको छु। र यो अब आउँदो बैठक मैले हिजो केन्द्रीय अध्यक्षसँग पनि सम्पर्क गरेका थियौँ, हामी टिमकै साथीहरू बसेर। उहाँले के भन्नुभयो भने अहिले मेरो अलिकति व्यस्तता भयो, यो उसमा आउन सकिनँ, पहिलो बैठकलाई अलि व्यवस्थित र अलि जानकारीमूलक बनाउनुपर्छ, त्यसको लागि चाहिँ केन्द्र पनि तयार छ, म आफै आउनेछु भन्ने कुरा केन्द्रीय अध्यक्षले पनि गर्नुभएको छ। म यो कार्य समिति मात्रै नभएर त्यो बेला सरकारवाला साथीहरू एक डेढ घन्टाको समय उपलब्ध गराउने गरी म यहाँहरूलाई निम्तो गर्नेछु र त्यो बेला हाम्रो केन्द्रीय अध्यक्षले पनि धेरै कुराहरू जानकारी गराउनुहुन्छ भन्ने म आग्रह अनुरोध गर्दछु। नेपालको संविधानको धारा 44 ले हामीलाई उपभोक्ता अधिकारको अधिकार दिएको छ। त्यसमा सरकारले मानव जातिका लागि स्वच्छ खाद्य लगायतका उपभोग्य वस्तुहरू सेवाका रूपमा प्रदान गर्नेछ र त्यो सेवा प्रदान गरिरहेको सन्दर्भमा अहिले अर्को एउटा अधिकार पनि के दिएको छ भन्दाखेरि खाद्य अधिकार उपभोग गरिरहँदाखेरि कोही कसैलाई त्यो चिजले हानि नोक्सानी पुर्याएमा अहिले क्षतिपूर्तिको व्यवस्था पनि गरेको छ। त्यसको लागि अहिले केन्द्रमा उपभोक्ता अधिकार अदालत पनि गठन भइसकेको छ। त्यो अदालतले नेपालको कानुनले व्यवस्था गरेका कानुन अनुसार क्षतिपूर्ति पनि पाउने व्यवस्था गरिरहेको छ। नेपालको संविधान अनुसार अहिले धेरै अधिकार चाहिँ एकल रूपमा स्थानीय सरकारलाई दिएको छ। स्थानीय सरकार मातहत रहेर सम्पूर्ण बजार व्यवस्थापन, नियन्त्रण, वस्तु उत्पादन, बजार अनुगमन आदि इत्यादि कुराहरू गरिनेछ। हामी उहाँहरूको सँगसँगै रहेर यो संस्था उपभोक्ता हित संरक्षण मञ्च उहाँहरूसँगै रहेर काम गर्न चाहन्छ। हामीले लिएका सूचनाहरू नेपाल सरकारसँग सम्बन्धित रहेर हामी बजारलाई व्यवस्थित गर्ने, अनुगमन गर्ने, नियमनकारी भूमिकाको लागि सूचना प्रवाह गर्ने यो भूमिका रहेर हामी काम गर्नेछौँ। त्यसो भएको हुनाले अब धेरै कुरा यहाँ गर्नुभन्दाखेरि भोलि हामीले हाम्रा गतिविधिहरूलाई कति व्यवस्थित गरेर सञ्चालन गर्न सक्यौँ, कति समन्वयकारी हिसाबले काम गर्न सक्यौँ, कसलाई समन्वय गऱ्यौँ भन्ने कुरा भोलिको भूमिकाले देखाउनेछ। म त्यतातिर चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्नेछु।